मलाई चाहिँ अनुप दाई देखेर एकदमै रिस उठ्यो है।
भेरी रेलिभेन्ट, अहिलेको कन्टेक्स्टमा भेरी रेलिभेन्ट।
असाध्यै असाध्यै राम्रो जार सिनेमा, ब्युटिफुली मेड।
देखिरहेको कथाभन्दा फरक पनि छ, एउटा त कृतिमा आधारित पनि भयो, स्टोरी टेलिङ पनि फरक छ, पर्फर्मेन्स वाइज पनि एकदम सटल। अनि
त्यो चाहिँ बाघ थियो है हाम्रो, the main character was बाघ।
होइन, गल्ती नै थिएन, त्यही पनि उहाँले पनिसमेन्ट दिनुभयो, एकदमै रिस उठ्यो मलाई।
जार चाहिँ मैले चाहिँ पढिसकेको कथा स्टोरी भएको भएर चाहिँ मैले चाहिँ त्यो कथा पढिरहेको जस्तो, किताब पढिरहेको जस्तो लाग्यो। सौगत दाईको काम एकदमै त्यो नेक्स्ट लेभल छ।
यो जार भनेको जारी त सुनेको थियो, जार के हो भने सोध्नु मैले भने त जारले तिर्ने जुन रकम हुन्छ त्यसैले जारी भने हो। महिलाहरूले दोस्रो विवाह गरे भने विवाह गर्ने पतिलाई नै त्यसरी कानुनै बनाएर जङ्गबहादुरको कानुनले मार्न नै पाइन्थ्यो, त्यो यथार्थ हो। त्यसैले पनि यो कुरा इतिहास बुझ्नको निम्ति पनि।
र पुरुष र महिला, युवा महिला र युवा युवतीहरू आज यहाँ देखियो जङ्गलबाट भागेको, तर नेपालमा यो एयरपोर्टबाट भागेको हामी देखिरहेछौँ।
मलाई मनपर्ने फिल्ममध्ये एउटा हो है, मैले गरेका फिल्महरूमध्ये one of the best movie हो। मलाई यस्तो खालको मुभीहरू गर्न मनपर्छ।
फिल्ममा बाघ देखाउनलाई 2 करोड खर्च भयो।
हो, फिल्म साँच्चीकै बाघ देख्दाखेरि चाहिँ अझ के गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ हुने रहेछ।
यो चाहिँ बाघ बनाउनु मात्रै लगभग दुई वर्ष चाहन्छु बाघ मात्रै बनाउनलाई।
लाग्यो
असाध्यै असाध्यै राम्रो जार सिनेमा, ब्युटिफुली मेड। कस्तो राम्रो डिरेक्सन तपाईँहरूको, राम्रो सिनेमाटोग्राफी, ब्रिलियन्ट म्युजिक, पर्फर्मेन्स पनि उत्तिकै राम्रो। I feel so proud कि नेपाली सिनेमा यस्तो राम्रो बन्दैछ भनेर। And kudos to the director, hats off to you guys.
Thank you so much. Thank you so much.
Good job, good job. All the best.
Thank you. Thank you. Thank you. Thank you very much.
नमस्ते।
Hello, hello, hello. Twin sisters.
Finally.
भन्नुहोस्, कस्तो लाग्यो?
अब कृतिमा आधारित फिल्म भएको कारणले गर्दाखेरि एकदम कवितात्मक लाग्छ चलचित्र। पूर्वाजीसँग योभन्दा अगाडि उहाँले एडी गरेको फिल्ममा काम गर्ने मौका पाएको थिएँ, अनि उहाँलाई फुल फ्लेजेड डिरेक्टरको रूपमा पाउँदाखेरि एकदम कन्फिडेन्ट डिरेक्टरको रूपमा एकदम रिस्क लिन सक्ने, देखिरहेको कथाभन्दा फरक पनि छ, एउटा त कृतिमा आधारित पनि भयो, स्टोरी टेलिङ पनि फरक छ, पर्फर्मेन्स वाइज पनि एकदम सटल अनि जस्तो चाहिने हो त्यस्तो तरिकाले प्रेजेन्ट गर्नुभएको छ डिरेक्टरले। अनि नमस्ते दिदी। सो मलाई चाहिँ ओभरअल फिल्म डिफ्रेन्ट लाग्यो र एकचोटि हेर्दा फरक नपर्ने खालको फिल्म छ यो। यसको छुट्टै खालको अडियन्स बेस पनि छ यस्तो खालको चलचित्रको। सो उहाँहरू समक्ष चाहिँ यो चलचित्रको इन्फर्मेसन राम्रोसँग पुगोस् भन्ने
आफूलाई कतै पाउनुभयो फिल्मको क्यारेक्टरमा यसो
लाग्यो। गीताञ्जलीजीले एकदमै राम्रो पर्फर्म गर्नुभएको छ, अनि उहाँले त्यो एकदम सटल अनि त्यो कामनेस फेसमा पर्फर्म गर्दाखेरि हतारो छैन उहाँलाई, एकदम त्यो बग्न दिएको आफ्नो इमोसन्सहरू, अनि त्यो डिरेक्टरले पनि त्यो स्पेस दिनुभएको छ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ अब त्यस्तो खालको मैले अब त गर्न सकुला कि नसकुला होइन, एकदम ब्युटिफुली पर्फर्म गर्नुभएको छ। सो आफूले गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्यो मलाई।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। एकदमै कम डायलगको साथमा चाहिँ यो एक्टिङले नै एकदमै अगाडि बढाइरहेको थियो होइन। र not to forget cinematography चाहिँ एकदमै नै राम्रो लाग्यो मलाई। अनि म्युजिक वाज टप नच। त्यो दुइटाले चाहिँ एकदमै नै अटेन्सन ग्राब गरेको थियो मेरो लागि चाहिँ। अनि जुन चाहिँ कारणले गर्दाखेरि 4 वर्ष ढिला भएको थियो, जुन चाहिँ टपिकले गर्दाखेरि यत्रो टाइम हामीले कुर्नु पर्यो, त्यो चाहिँ डिसपोइन्टिङ थिएन। त्यो चाहिँ बाघ थियो है हाम्रो, the main character was बाघ।
जारको विषयमा तपाईँलाई थाहा थियो भनेको सजायको विषयमा थाहा थियो तपाईँलाई पहिला?
मैले सुनेको थिएँ केही आर्टिकल्सहरूमा, पुरानो चिजहरूमा। मैले जार पढ्ने मौका चाहिँ पाएको थिइनँ इन्द्रबहादुरजीको, तर चलचित्र हेरिसके पछाडि चाहिँ एकचोटि गएर पुस्तक पनि पढौँ कि जस्तो खालको भान भएको छ।
मलाई चाहिँ अनुप दाईदेखि एकदमै रिस उठ्यो है। अनुप दाईसँग चाहिँ किन रिस उठेको भन्दाखेरि बिचरा गीताञ्जलीजीको केही त्यस्तो उनै थिएन के,
के थिएन
होइन गल्ती नै थिएन, त्यही पनि उहाँले पनिसमेन्ट दिनुभयो, एकदमै रिस उठ्यो मलाई।
पनिसमेन्ट दिएको ए हो, सबै चिज नभन्नु, त्यसलाई मुभी हेर्नुपर्छ, तर लास्टको सिन त हेऱ्यो नि त।
तर it was a really good movie.
Thank you Nanu, thank you, thank you very much, thank you.
Amanda, यो विषय कस्तो लाग्यो हजुरलाई यो जार फिल्म?
यो एकदमै अब यो एउटा कृति हो, सबै एकदमै चिरपरिचित होइन, सबैले मन पराएको इन्द्रबहादुर राईको जार। अब यो चाहिँ यस्तै कथा जस्तै छ क्या, यो साहित्य जस्तै छ होइन। एउटा चाहिँ हेरिरहँदाखेरि त्यो जार चाहिँ मैले चाहिँ पढिसकेको कथा स्टोरी भएको भएर चाहिँ मैले चाहिँ त्यो कथा पढिरहेको जस्तो, किताब पढिरहेको जस्तो लाग्यो। अनि कामहरू एकदमै हरेक चाहिँ एङ्गलबाट, हरेक दृष्टिकोणबाट चाहिँ एकदमै सशक्त छ। एक्टिङदेखि लिएर डिरेक्सन पक्षदेखि लिएर साउन्डको कामहरूदेखि लिएर सिनेमाटोग्राफीदेखि लिएर एकदमै एकदमै यस्तो यस्तै नेपाली फिल्महरू बन्दै गयो भनेदेखि पक्कै पनि हाम्रो चाहिँ एउटा ठाउँमा हाम्रो गन्तव्यमा सायद पुग्छौँ होला।
Cinematography.
एकदमै राम्रो, एकदमै अर्थपूर्ण सिनेमा छ। एकदमै मलाई पर्सनल्ली एकदमै एकदमै मन पर्यो। म सबैजनालाई यो चलचित्र हेर्नलाई पनि
कुनै क्यारेक्टर हेरिरहँदाखेरि यहाँ मैले गर्न पाएको भए भन्ने लाग्यो लागेन?
त्यो त अब सबै राम्रा कामहरूमा राम्रा राम्रा एक्टरहरूले गरेको मा त लागि नै हाल्छ होइन, त्यो चाहिँ लोभ लागिहाल्छ। एउटा राम्रो काम देख्दाखेरि अथवादेखि त्यो ठाउँमा म पनि एउटा एक्टर भएको भएर चाहिँ त्यो ठाउँमा म भइदिएको भएदेखि अथवादेखि के हुन्थ्यो होला भन्ने तरिकाबाट सोचिँदो रहेछ। साँच्चै नै साँच्चै मजा लाग्यो। सौगात दाईको काम एकदमै त्यो नेक्स्ट लेभल छ है। अनि हाम्रो एक्ट्रेस गीताञ्जलीदेखि लिएर अनुप होइन, एकदमै एकदमै साँच्चै thank you भन्न चाहन्छु यस्तो राम्रो काम हामीलाई देखाउनु भएकोमा। हस्, thank you.
Indrabahadur राईको कथा जारमा आधारित यो नेपाली फिल्म अहिलेसम्म बनेका ऐतिहासिक नेपाली फिल्म मध्येको एउटा उत्कृष्ट फिल्म हो भन्ने मलाई अनुभूति भएको छ। त्यसो त इन्द्रबहादुर राई आफै नै एउटा ऐतिहासिक पात्र हुनुहुन्थ्यो, तर त्यसलाई जुन कालखण्ड आजभन्दा झन्डै 200 वर्ष अगाडिको कालखण्डलाई जुन ढङ्गले यहाँ चित्रण गरिएको छ, यो नयाँ पुस्ताको निम्ति, इतिहास बुझ्नको निम्ति, सामाजिक परिवेश बुझ्नको निम्ति महत्त्वपूर्ण त छँदैछ, तर कलात्मक ढङ्गले पनि जसरी यसलाई अहिलेको प्रविधि प्रयोग गरेर देखाइएको छ त्यो असाध्यै कलात्मक छ। विषयवस्तु सँगसँगै यसको प्रस्तुति पनि उच्चतम भएको मैले बुझेँ। र यहाँ दुईजना अगुवा कलाकारहरू नै यहाँ हुनुहुन्छ, उहाँहरूको अभिनय पनि अत्यन्तै यथार्थपूरक छ। र हाम्रो पूर्वा लामाजीले जुन मेहनत गरेर प्रस्तुत र निर्देशन गर्नुभएको छ त्यो पनि मलाई बेजोड नै लाग्यो। र त्यो गीत सङ्गीत उहाँ हुनुहुन्छ हुनुहुन्न,
उहाँ भित्र हुनुहुन्छ गङ्गा थापा।
त्यो गीत सङ्गीत पनि सायद झुमा लिम्बूले प्रस्तुत गर्नुभएको थियो, त्यो पनि उत्कृष्ट छ। र यसको छायाङ्कन लगायतका विषयहरू उत्कृष्ट छन् र समग्रमा यो नेपालका अहिलेसम्म बनेका फिल्ममध्येमा एउटा उत्कृष्ट फिल्मको रूपमा यो दर्ज हुनेछ। म सबैलाई नेपालको इतिहास बुझ्नलाई, त्यति बेलाको सामाजिक परिवेश बुझ्नलाई र अहिलेको जुन कला नेपालको फिल्मी क्षेत्रले हासिल गरेको छ उच्चता, त्यसलाई बुझ्नको निम्ति यो फिल्म हेर्नै पर्छ। म सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यसले पुनः सफलता प्राप्त गरोस्, दर्शकहरूले यसलाई मन पराउन् र जसले यसमा मेहनत गर्नुभएको छ, लगानी गर्नुभएको छ, उहाँलाई प्रोत्साहन मिलोस्। म यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस्तो खालको अहिलेको यी पुस्ताहरू चाहिँ खासै पुस्तकहरू इतिहास नपढ्ने होइन, पुस्तक पनि नपढ्ने, पहिलाका कृतिहरूमा यसै गरी फिल्महरू बन्नु कतिको आवश्यक छ र हजुरहरूले कतिको पहल गर्नुहुन्छ?
असाध्यै आवश्यक। कतिपयले त जार भनेपछि त मलाई नै आफन्तहरूले नै सोध्नुभयो, यो जार भनेको जारी त सुनेको थियो, जार के हो भनेर सोध्नुभयो। मैले भने त जारले तिर्ने जुन रकम हुन्छ त्यसैले जारी भने हो भनेर मैले हिजो मात्रै बताउँदै थिएँ। त्यसैले भाषाको हिसाबले पनि नबुझ्नेहरू पनि छन् भने त्यति बेला अब महिलाहरूमाथिको जुन ढङ्गको विभेद हुन्थ्यो र महिलाहरूले दोस्रो विवाह गरे भने विवाह गर्ने पतिलाई नै त्यसरी कानुनै बनाएर जङ्गबहादुरको कानुनले मार्न नै पाइन्थ्यो भने त्यो कुरा धेरै मान्छेलाई थाहा छैन, त्यो यथार्थ हो। त्यसैले पनि यो कुरा इतिहास बुझ्नको निम्ति पनि नेपाल समाज कसरी विभिन्न चरण हुँदै यहाँसम्म आइपुगेको छ भन्ने बुझ्नलाई आजको नयाँ पुस्ताले यो अवश्य हेर्नुपर्छ भन्ने म ठान्छु।
डाक्टर भट्टराई, मैले यही सोधिहालेँ, जस्तो जङ्गबहादुरले कानुन बनाउँदाखेरि जुन कानुन बनाएपछि नुन धर्म उनको पनि त्यही कानुन र जारको हत्या भनेर हामीले अघि पनि पढिरहेछौँ। त्यो टाइममा बनाएको यो कानुन कतिको सही थियो होला अहिलेको परिवेशलाई?
होइन, त्यो त गलत, बिल्कुलै गलत हो। मान्छे काट्नै पाउने मार्नै पाउने त अहिलेको युग अनुसार त प्रेम गर्नु विवाह गर्नु मान्छेको इच्छाको कुरा हो, महिला पुरुष सबैको बराबर अधिकार हुनुपर्छ। तर त्यति बेलाको सामन्ती युगमा त्यो चेतना थिएन, तैपनि जुन कानुन बनाए त्यो त असाध्यै अमानवीय प्रकृतिको नै थियो। तर यसैले कथाको रूपमा जुन ढङ्गले इन्द्रबहादुर राई जो नेपाली साहित्यकै एउटा अद्वितीय पात्र हुनुहुन्छ, उहाँले जसरी यसलाई कथामा उन्नुभएको छ त्यसले पनि यसलाई सुन्दर बनाएको छ र इतिहास बुझ्नलाई मद्दत गर्छ।
यो अत्यन्त प्रचलित कथा जङ्गबहादुर त्यो हाम्रा इन्द्रबहादुर राईज्यूको, यहाँले योभन्दा अगाडि पढ्ने अवसर पाउनु भएको थियो कथा?
मैले यही त सुने मात्रै थिएँ, तर इन्द्रबहादुर राई त तेस्रो आयामिक साहित्यका अग्रणी मानिनुहुन्थ्यो। इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभहरूलाई नेपालको यो तेस्रो आयामिक धारका अगुवा नै मानिन्छ। त्यसर्थ पनि उहाँका सबै कृतिहरू बेजोड नै छन्, तीमध्येको यो पनि एउटा हो। मैले पहिले धेरै वर्ष पहिले कलेजमा नि आइसी पण्डिताका त्यति बेला मैले पढ्थेँ, पछि त त्यति पढ्न पाइएन। त्यहाँदेखि यो विषय कथा सुनेको थिएँ, जसरी यो प्रस्तुत भएको छ त्यसले मलाई असाध्यै आनन्दित गरायो।
यस्ता किसिमका फिल्म बनाउने फिल्म मेकरलाई सरकारी तौरबाट केही प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ?
अहिले बिल्कुल गरेँ, म त सुरुदेखि नै भन्दै आएको छु। जस्तै हिजो मात्रै डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले बलिउडका फिल्महरूले संसारमै यत्रो साम्राज्य जो कायम गरेका छन्, उनलाई त्यसलाई संरक्षण गर्नको निम्ति उनले विदेशमा निर्मित अमेरिकामा जाने फिल्महरूमा चाहिँ 100% उनले कर लगाएका छन्। र अमेरिका जस्तो चाहिँ हलिउड फिल्मले त संरक्षण खोज्दो रहेछ भने हाम्रो जस्तो भर्खर उदयमान फिल्म इन्डस्ट्रीले त झन् अवश्य सोध्छ। त्यस अर्थमा पनि यस्ता फिल्महरूलाई चाहिँ राज्यले ट्याक्स फ्री गरेर र अन्य सुविधाहरू दिएर मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै धन्यवाद।
त म एउटा आर्किटेक्ट भएको नाताले गर्दाखेरि त्यो युगको जुन घरहरू देखायो, जुन लुगाहरू देखायो, जुन कल्चर देखायो, असाध्यै असाध्यै उत्कृष्ट। त्यसमाथि म एउटा जनजाति पनि हुँ, म गीत पनि गाउने मान्छे, त्यो दृष्टिकोणबाट त्यो गीत गाउने गीतकार को हो? मेरो त जुमा कहाँ हुनुहुन्छ है, असाध्यै असाध्यै राम्रो छ है, त्यो एकदमै चित्रण गरेछ।
हिमालय आउनु।
अब म प्रायः जसो फिल्म हेर्दाखेरि त्यो फिल्म चाहे जति पुरानो भए पनि अहिलेको कन्टेक्स्टमा त्यो मिल्छ कि मिल्दैन त्यो म हेर्छु र मैले 100% मिलेको म देख्छु। मलाई कुन एक्टर के हो नाउँ नसोध्नु होला, तर म यही हेरेर भन्छु। अहिलेको सन्दर्भमा जारको जुन प्रश्न गरेछ नि, अहिले आर्थिक जार सबैको घाँटीमा लागेको छ र पुरुष र महिला, युवा महिला र युवा युवतीहरू आज यहाँ देखियो जङ्गलबाट भागेको, तर नेपालमा यो एयरपोर्टबाट भागेको हामी देखिरहेछौँ। र यो तिनटा नेताहरू टुलु टुलु हेरिरहेछ। किन टुलु टुलु हेरिरहेछ त भन्दा उता हार, उता केटी पनि गयो, केटा पनि उम्क्यो, ऊ चाहिँ हारको दृष्टिकोणबाट हेरिरहेछ। त्यो दृष्टिकोणबाट यहाँलाई धेरै धेरै धन्यवाद। भेरी रेलिभेन्ट, अहिलेको कन्टेक्स्टमा भेरी रेलिभेन्ट। Thank you.
होइन, एकदमै राम्रो रेस्पोन्स छ। हामीले योभन्दा अगाडि गान्तोकमा गऱ्यौँ, सिलगढीमा गऱ्यौँ। सबैजनाले एकदम धेरै एप्रिसिएट गरिदिनु भएको छ यो मुभीको लागि चाहिँ। अब त्यही नै हो, इन्द्रबहादुर राई सरको अमर कृतिलाई चाहिँ फुर्बा सरले एउटा हिस्ट्रीलाई रिलमा उतार्न कोसिस गर्नुभएको छ। डेफिनेटली अब हामीले आफ्नो मुभी बारेमा भन्नुभन्दा पनि दर्शकले र अडियन्सले नै बोल्छ जस्तो लाग्छ मलाई चाहिँ।
सौगात सर तपाईँलाई
अब मैले चाहिँ नि मैले आफूले हेरिसकेँ होइन, मैले भन्ने चाहिँ अब यो फिल्मको लागि चाहिँ अब मलाई मनपर्ने फिल्ममध्ये एउटा हो है, मैले गरेका फिल्महरूमध्ये one of the best movie हो। मलाई यस्तो खालको मुभीहरू गर्न मनपर्छ र एउटा एक खालको जुन तिर्खा थियो यस्तो खालको फिल्म गर्ने, यो चाहिँ यसले चाहिँ नि अलिकति मलाई सन्तुष्टि पनि दिएको छ र जहाँसम्म लाग्छ सबैले नै इन्जोय गर्नुहुन्छ। एउटा फरक स्वाद, अहिलेको चलिरहेको फिल्महरूभन्दा बिल्कुलै फरक स्वाद चाहिँ नि पाउनुहुन्छ जस्तो लाग्छ। अब त्योभन्दा बेसी त अब के भनौँ हामीले त
धेरैले फरक फिल्म आएन, फरक फिल्म आएन भन्छन् होइन, डेफिनेटली फरक छ, एउटा कृतिमा आधारित हो, त्यस कारणले फरक हेरिदिनु होला भन्छौँ होइन।
हजुर हजुर
हजुर
तपाईँ विशेष गरेर त एकदमै क्यारेक्टरमा खेल्न रुचाउने मान्छे सौगात सर अझ बढी विशेषमा होइन, सबैभन्दा सन्तुष्ट अहिलेसम्म गरेको फिल्महरूमध्ये यही फिल्मबाट हजुर
हजुर हजुर
भन्नु।
हजुर भन्छ न।
यही फिल्मबाट भन्दाखेरि पनि one of the best movie मैले जे गरेँ नि अहिलेसम्म जे जति गरेको छु होइन, तिनीहरूमध्ये चाहिँ नि one of the best movie चाहिँ नि हो। र सायद मैले भन्नुभन्दा पनि जो दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैले नै फिल्म भन्नुहुन्छ होला कि तपाईँको best film, one of the best film हो है भनेर चाहिँ नि उहाँहरूले नै भन्नुहुन्छ होला जस्तो लाग्छ हेरिसकेपछि।
अनुसार अब त्यो बेलाको सुटको बेलाको कुरा गर्दै न, अब सिक्किममा बढी सुट भयो क्यारे, अनि कस्तो थियो त्यो बेलामा अलि अगाडि सुट भएको थियो?
हजुर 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 होइन, यो लगभग हामीलाई उहाँले होमवर्क गरेकोदेखि सुटिङसम्मको र रिलिज हुनेसम्मको लगभग 8-10 वर्ष लाग्यो होइन। किनभने 4 वर्ष त मुभी नै गर्नको लाग्यो। लकडाउनको बेलामा एकदमै गाह्रो भएको थियो, सबैतिरबाट ब्लकेजहरू भएको थियो। त्यो एकदम कठिन टाइममा हामीले यो सुटिङ गरेका थियौँ सिक्किमको वेस्ट सिक्किममा। अनि त्यसपछि एकदमै धेरै गुड मेमोरिजहरू छ त्यहाँनिर भनौँ न। अब सौगात दाइसँग काम गर्दा जहिले पनि एकदम खुसी लाग्छ। एउटा भिन्न क्यारेक्टरमा मैले अहिले यसमा अभिनय गरेको छु, जुन मेरो पछिल्लो चलचित्र भन्दा पनि मेरो विचारमा दुई चार छिटा सौगात दाइको पनि आएर चाहिँ त्यो अलिकति झलक दिएको जस्तो लाग्छ है मलाई चाहिँ। सो म जहिले पनि रेस्पेक्ट गर्ने मेरो एकदमै प्रिय दाई, एउटा मेरो फेभरेट एक्टर हुनुहुन्छ सौगात दाई होइन। Thank you very much सबैजनालाई आज आइदिनु भयो, मुभीलाई सपोर्ट गरिदिनु भयो। सकेसम्म यसलाई राम्रो मुभी चाहिँ नमरोस् भन्छु म चाहिँ। हजुरहरूको साथ र सपोर्ट चाहिँ पाइरहेको छु र आउने समयमा पनि पाउँछु र फ्युचरसम्म पनि पाउँछु भनेर चाहिँ एकदम आशावादी छु।
त्यो इन्ट्रेस्टिङ विषय चाहिँ योभन्दा अगाडि पनि आएको थियो, फिल्ममा बाघ देखाउनलाई 2 करोड खर्च भयो अरे
हो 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 हो
हजुर
होइन, फिल्म बाघको लागि मात्रै 2 करोड, अरू त कति करोड खर्च भयो भन्ने भएको छ। अनि बाघसँग लड्ने अब टिजर ट्रेलरमा देखिसकेको छ, सौगात मल्ल यसरी लड्नु भएको छ होइन, कतिको दुःख हो त्यो?
हो हो हो
अब के के त्यो सिनारी अहिले भनिदिनुहोस् न, खिचाइमा पक्कै पनि मेहनत धेरै भएको थियो होला।
हजुर हजुर। त्यो टेक्निकल कुराहरू हुन्छ होइन एकदमै। अनि अब मेरो पनि पहिलो अनुभव थियो होइन, अब कस्तो भएको छ अब त्यहाँ चाहिँ त सबैलाई थाहा नै छ, त्यहाँ साँच्चीकै बाघ त हुँदैन होइन, एउटा पर्फर्मेन्स एउटा गर्नुपर्ने हुन्छ होइन, जस्तो त्यो जस्तो मान्छे नै हुन्छ त्यहाँ होइन। अब त्यसरी चाहिँ नि अब त्यो भएको हुन्छ र अब त्यही हो, मलाई पनि आइडिया थिएन त्यो गर्दाखेरि होइन, त्यतिकै गरिराख्ने त हो नि, अब त्यो गरे जस्तो गर्ने हो। तर अहिले हेर्दाखेरि चाहिँ नि अब अझ मिहिनेत गरे जस्तो भयो, गर्न पाएको भए हुन्थ्यो, यस्तो देखिने रहेछ भन्ने जस्तो चाहिँ हुने रहेछ आफूलाई, किन साँच्चीकै बाघ देख्दाखेरि चाहिँ अझ केही गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ हुने रहेछ। अब त्यही नै होला, त्यो एउटा रमाइलो थियो।
त्यो बाघको सिनको लागि मात्रै कति दिन जति लागेको थियो होला कि टेक्निकल्ली पनि फिल्ममा
दिन मेरो विचारमा 3 घन्टा 4 घन्टा यस्तै होला, 2 घन्टा 3 घन्टा जस्तो लाग्छ मलाई चाहिँ नि।
मात्रै त्यहाँ चाहिँ?
त्यो एकदमै रहस्य थियो,
3-4 घन्टा लागेको थियो, किन एकदमै रस थियो। अनि सेकेन्ड लकडाउनको सुरु भइसकेको थियो कि, किनभने हाम्रो त्यो बोर्डर ब्लक हुन लागिसकेको थियो कि।
सुरु भइसकेको थियो छिट्टोभन्दा
सो त्यो कारणले चाहिँ लगभग 3 घन्टा भन्दा पनि 5-6 घन्टामा सकाइदियो होला, 4-5 घन्टामा चाहिँ यतिको त्यो प्रडक्ट निकालेको छ भनौँ न।
3 घन्टा 4 घन्टा यताउति अरू अरू लिएर सबै। हजुर
र भिएफएक्सको पार्टले फेरि वर्षौँ खाएछ होइन,
त्यसले त फेरि धेरै समय
2 करोडको ब्याग 2 मिनटमै सक्यो।
मेरो विषयमा मेरो फुर्बा सरसँग कुरा हुँदाखेरि चाहिँ बाघ बनाउनु मात्रै लगभग दुई वर्ष चान्चुन लाग्यो, बाघ मात्रै बनाउनुलाई।
लाग्यो।
अनि त्यति धेरै दुःख हुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर हजुर।
हो हो।
अब यो जार भन्ने बित्तिकै यो टाइटल लिएर धेरैलाई थाहा थिएन, फिल्म हेरेपछि थाहा त हुन्छ होइन। अब सौगात सर अनुप सरको मुखबाटै सुनौँ न एक्चुली यो जार भनेको के हो भन्ने कुरा नहेरेको दर्शकहरू।
जार भनेको अब जस्तो अहिले तपाईँलाई एकदम सजिलो इक्जाम्पल म यहीँबाट दिन्छु। जस्तो कि अब भनौँ न अनुप भयो होइन, अनुपको श्रीमती यदि मैले लिएर गएँ भने होइन, एकदमै सजिलो तरिकाले लिएर गएँ भने म चाहिँ नि उसको जार भएँ, म चाहिँ जार भएँ। अनि म अगाडि हुन्छु, ऊ पछाडि हुन्छ। उसले चाहिँ नि खुकुरी लिएर मलाई कति 7 कदम, हाम्रो 10 कदम पछाडिबाट उसले मलाई वार गर्न पाउँछ, हान्न पाउँछ।
10 कदम पछाडि बसेर।
म चाहिँ दौडेर भाग्नुपर्ने हुन्छ र गाउँ चाहिँ नागेर पर कतै जानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा जार भनेर त्यसरी क्लियर।
जारको लागि यस्तो खालको सजाय त्यो बेलामा रहेछ भन्ने कुरा तपाईँले थाहा पाएको चाहिँ कहिले हो?
मैले यही जार भन्ने सुन्थेँ, तर राम्ररी क्लियरली थाहा पाएको यही पढेर मात्रै हो। यो चाहिँ नि मैले भनौँ न 26 25 26 वर्ष अगाडि नै पढिसकेको थिएँ, त्यही बेला नै मलाई थाहा भएको हो, ए यस्तोलाई जार भन्छ भन्ने।
अब थाहा पाएपछि त जार बन्न मन लागेन होला नि त, कि इच्छा छ
त्यो त अब कथाको कुरा थियो, फिल्मको कुरा थियो।
रियल जीवनमा चाहिँ?
रियल जीवनमा त्यस्तो केही छैन,
त्यो त अब अहिले त त्यो खालको पनि छैन होइन, अहिलेको समयमा त्यस्तो खालको सजाय पनि छैन त्यो किसिमको।
त्यस्तो केही सम्भावना छैन, छैन।
त्यो त धेरै वर्ष अगाडि, 200 वर्ष अगाडिको कुरा थियो सायदै।
हजुर हजुर
अब यो फिल्म लिएर किनकि अहिले त फिल्महरू कस्तो छ भने पब्लिसिटी कसरी गरेको छ अनि कसरी फिल्म प्रदर्शनमा आइपुग्दाखेरिको हल्ला के छ भन्ने नै म्याटर गर्छ होइन। कस्तो आशा मान्नु भएको छ यो फिल्मबाट तपाईँहरूले खासमा हलसम्म दर्शक आउने?
अब मलाई चाहिँ कस्तो लाग्छ नि, जसले जसले हेर्नु भएको छ, हेर्नुहुन्छ होइन, उहाँहरूले पक्कै राम्रो भन्नुहुन्छ र अरूलाई पनि पक्कै पनि यो फिल्म हेर्ने खालको छ है भनेर चाहिँ भन्नुहुन्छ। अब त्यो हामीलाई पनि थाहा हुँदैन कि कतिको हामीले यो गर्न कतिले थाहा छ भन्ने कुरा हामीले पनि अब अहिले भन्न सकिँदैन होइन। जतिलाई पनि थाहा छ, मेरो विचारमा जतिले पनि ट्रेलर हेर्नु भएको छ, यसको विषयमा थाहा छ, एकदमै एक्साइटेड हुनुहुन्छ होला जस्तो लाग्छ। र जहाँसम्म लाग्छ यस्तो खालको फिल्महरू, यो कल्चर एउटा बोकेको फिल्महरू होइन, यस्तोले चाहिँ नि राम्रो गरिरहेको समय छ र हामी कति सफल हुन्छ उहाँहरू समक्ष पुर्याउन, अब तपाईँहरूको साथ होइन, त्यही नै हो जस्तो लाग्छ उहाँसम्म पुग्नको लागि।
अनुसार दुईजना भिडियोको फिल्ममा त भिडियोकै यही फिल्ममा हो कि के हो?
हजुर,
हजुर दुईजना भिडियोको चाहिँ
भिडेको चाहिँ
छन् होला नि अगाडि पनि
योभन्दा अगाडि
योभन्दा अगाडि छन्, तर
छन् छन्,
त्यसै गरी भिडियो।
राम्रोसँग भिडेको देख्नु भएको छैन। अब त्यो पनि चाँडै छ।
त्यो पनि चाँडै आउँदैछ भनौँ।
सो हाम्रो अर्को प्रोजेक्ट पनि चाँडै नै हुन लागेको छ, सँगै बसेर सँगै हामी काम गर्दैछौँ भेरी सुन यही इयर।
ए राम्रो हुन्छ।
सो त्यो अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, गीताञ्जलीजीको खबर चाहिँ के छ? तपाईँहरूले गर्दाखेरि उहाँलाई कहीँ कतै देखिन पाइएन, तपाईँहरू दुईजनाले गर्दै जस्तो लाग्छ।
हजुर
कता हुनुहुन्छ, के छ, किन आउनु भएन कुनै पनि केही पनि कार्यक्रममा?
एकदम एकदम ठिक हुनुहुन्छ। उहाँ आउने पहिला कुरा चाहिँ नि थियो, फेरि पछि चाहिँ नि अब त्यही हो, अब अलिकति बाहिर बस्यो भने गाह्रो हुन्छ। यहीँ नेपालमै अथवा इन्डियामै बसेको भए पनि आउनु जानु सजिलो हुन्थ्यो, तर अब बाहिर बस्ने अब त्यही त हो नि, फ्यामिली सबै कुराहरूले गर्दाखेरि उहाँ लास्ट आवरमा चाहिँ आउन सक्दिनँ, बरु म पछि आउँछु केही समयपछि भनेर उहाँले भन्नुभएको छ। त्यही भएर चाहिँ नि तर हामीले पनि मिस गरिरहेका छौँ है, तर उहाँलाई चाहिँ नि एटलिस्ट यहाँ भइदिएको भए अझ रमाइलो हुन्थ्यो तपाईँहरूलाई पनि सबैलाई हामीलाई।
त्यो खाली खुट्टा सुटिङ गर्दाको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
ओहो, कुरा नगर्नु।
त्यो गाह्रो थियो, त्यो गाह्रो थियो। अब तर अब मैले भनिहालेँ नि, यो एउटा सपनाको कुरा थियो, एउटा कल्पनाको कुरा थियो, कति वर्ष अगाडिदेखिको यसमा खेल्न पाऊँ भन्ने। र सबै मलाई त एटलिस्ट सबै थाहा थियो कि मैले के के गाह्रो गर्नुपर्छ भन्ने कुरा धेरै अगाडिदेखि नै होइन, 20-25 वर्ष अगाडिदेखि नै मैले थाहा पाइसकेको थिएँ कि त्यसमा होमिनको लागि म त्यही बेला नै तयार भइसकेको थिएँ। त्यसले गर्दाखेरि थियो। तर त्यहाँ अब काँडाहरू अब तपाईँले भने जस्तै एउटा दुःख चाहिने थियो, तर एक्साइटेड बेसी थियौँ कि फिल्म कस्तो बन्ला भनेर चाहिँ नि अझ बेसी हामी एक्साइटेड थियौँ। त्यो दुखाइको कुराहरू भइरहेको थियो, कहिले के घोच्ने कहिले के, त्यस्तो त सामान्य।
कहिले हिँड्नु परेको थियो खाली खुट्टा त्यसरी?
धेरै हिँड्ने नि गाउँमा त हामी धेरै खाली खुट्टा नै हिँडेको याद छ मलाई गाउँमा चाहिँ नि। हजुर
काँडाहरू बिजे सुटिङको क्रममा धेरै?
पक्का पनि त्यो त एकदम सामान्य भयो। मेरो विचारमा कुनै पनि फिल्ममा नबिजेको त्यसरी हुँदैन होला कुनै पनि फिल्ममा। हरेक फिल्ममा जङ्गलको सिन छ भने तपाईँलाई स्योर हो, रगत आउने अलि
हस्,
हस्,
सामान्य।
तपाईँलाई धेरै धेरै शुभकामना।
thank you, thank you very much, thank you very much.
Thank you so much.